जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको यो सेवामा फेरि पनि तपाईहरु सबैजनालाई एकमुष्ट रूपमा परमेश्वरको प्रशस्त आशिष मिलेको होस्। अनि आजको यो असल दिन फेरि पनि हामीलाई परमेश्वरले दिनुभएको छ। यो दिनको निम्ति प्यारो प्रभु येशूलाई हृदयबाट धन्यवाद दिन चाहन्छु। प्रभु येशू, तपाईले आजको दिन हामीलाई दिनुभयो भनेर आज हामी परमेश्वरको हजुरीमा एकदमै उत्साहित छौँ। आज परमेश्वरसँग हामी एकदमै आशिषमय भएका छौँ। किन भन्दा परमेश्वरले हामीलाई हर समय हर घडीमा आफ्नो पवित्र आत्माको अगुवाईले हामीलाई शान्ति, सुरक्षा र आशिषमा राख्नु भएको छ। विश्वासी मण्डली मित्रहरू, आजको सेवामा आउनुहोस्। फेरि पनि आज हामीले एउटा यस्तो किसिमको वचनलाई यहाँहरूको माझमा हेर्नेछौँ। अनि सबैजना विश्वासी मण्डली मित्रहरू, तपाईहरू सबै सब्सक्राइबर मित्रहरूको निम्ति हामीले प्रार्थना गरिराखेका छौँ। अनि तपाईहरू पनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र यदि तपाईहरूको पनि परिवारमा अथवा टोल छरछिमेकमा कहीँ तपाईँको साथीभाइ इष्टमित्रमा प्रार्थना विषयहरू छ भने हामीलाई कमेन्ट गर्नुहोला अथवा हाम्रो भिडियोको अन्तिम भागमा दिएको नम्बरमा तपाईहरूले सम्पर्क गर्न सक्नुहुनेछ। आउनुहोस्, आजको वचनलाई यहाँहरूको माझमा हामीले सुरु गर्न चाहन्छौँ। अनि आजको वचनको शीर्षक रहेको छ, आज अलमल्ल परेकाहरूलाई असल बाटो है, अलमल्ल परेकाहरूलाई असल बाटो भन्ने विषयमा आज हामीले केही वचनका खण्डहरूलाई हेर्नेछौँ। जब परमेश्वरको वचन, परमेश्वरको अनुग्रह अनि उहाँको सामर्थ्य हामीमा छ, यो कुरा मैले तपाईहरुलाई बारम्बार दोहोऱ्याइराखेको छु। तर यहाँ चाहिँ दमस्कसको विषयमा एउटा सन्देश लेखिएको छ, जहाँ चाहिँ अलमल्ल परिराखेका छन्। अनि जो चाहिँ अलमल्ल छ, संसारमा अलमल्ल छ, रोमलिएको छ, त्यो कुराहरू उनीहरूले बुझेका छैनन् भने ती व्यक्तिहरूलाई आज असल बाटो है, अलमल्ल परेकाहरूलाई असल बाटो के हो त भन्ने विषयमा आजको सानो वचनको खण्डलाई तपाईहरुको माझमा अध्ययन गर्न चाहन्छु। आउनुहोस्, यर्मियाको पुस्तक 49 को 23 पददेखि हामीले केही खण्डहरूलाई हेर्नेछौँ। 23 देखि 27 सम्म केही खण्डहरूलाई हेर्नेछौँ। अनि यो वचनले हामीलाई के भनेको छ भन्ने कुरालाई तपाईहरुको माझमा अध्ययन गर्न चाहन्छु। आदरणीय विश्वासी मण्डली मित्रहरू, पवित्र बाइबलमा यसो लेखिएको छ, यर्मियाको पुस्तक 49 पदको 23 अध्यायमा यस्तो लेखिएको छ है। यहाँ चाहिँ दमस्कसको विषयमा हमात र अर्पाद अल्लमल्ल परेका छन् है, अल्लमल्ल परेका छन्, किनकि तिनीहरूले खराब समाचार सुनेका छन्, तिनीहरू डरले चञ्चल भएका छन् र शान्त हुन नसक्ने समुद्र झैँ तिनीहरूको हृदय घबराएको छ। आज तपाईले जुन बाटोमा तपाई लाग्नु भएको छ, आज तपाई जुन काम गर्नुभएको छ अथवा तपाई जुन यात्रामा तपाई हिँड्नु भएको छ, त्योभन्दा पहिला तपाई चाहिँ अल्लमल्ल नपर्नुहोस्। आज यहाँ चाहिँ परमेश्वरको वचनले हामीलाई धेरै कुराहरूमा आशिष दिएको छ अनि धेरै कुरामा हामीलाई सतर्क तुल्याएको छ। परमेश्वरको वचनले हामीलाई धेरै कुरामा सही मार्गमा डोर्याउने कोसिस गरिराखेको छ। परमेश्वरले हामीलाई कहिले पनि खराब बाटोमा हिँडाउन चाहनुहुन्न। अनि यो वचनले आज भनिराखेको छ दमस्कसको विषयमा, हैन, दमस्कसको विषयमा आज यहाँ चाहिँ हमाद र अर्पाद अल्लमल्ल परेका छन्। त्यहाँ चाहिँ दुईजना मानिसहरू भएको देखिन्छ। दुईजना मानिसहरू आफ्नो यात्रामा हिँडिराख्नु भएको छ। अनि त्यो हिँड्दाखेरि हमाद र अर्पाद चाहिँ के भइसकेका छन् त, अल्लमल्ल परेका छन्, किनभने तिनीहरूले खराब सुसमाचार सुनेका छन्। आज तपाईलाई कसैले बाटो सत्य र जीवन मै हुँ भनेर येशूले त भन्नुभयो, तर तपाईले बाटो सत्य र जीवन त येशू होइन भनेर कसैले भनिराखेको छ भने तपाईले त्यो खराब समाचार सुनिराख्नु भएको छ। तपाईले त्यो खराब समाचार सुन्नुभन्दा पहिला तपाईले परमेश्वरबाट हो या होइन, परमेश्वरबाट हो भने तपाईले परमेश्वरको अनुग्रहलाई बुझ्न आवश्यकता छ। आज अलमल्ल पर्नुभएको छ, तपाई अलमल्ल परेर हिँडिराख्नु भएको छ भने तपाईले तपाईको अलमल्ल भएको यात्रालाई, अलमल्ल परेको कामलाई परमेश्वर कहाँ राख्नुहोस्। अनि जसरी चाहिँ यहाँ हमाद र अर्पाद चाहिँ बाट अलमल्ल परिराखेका छन्, तपाईको जीवनमा तपाईको श्रीमान श्रीमती छोराछोरी तपाईहरू एक आपसमा अलमल्ल परिराख्नु भएको छ भने तपाईले आज यो वचनलाई वास्ता गर्न आवश्यकता छ। डरले उनीहरू कामिराखेका छन्, चञ्चल छन्। अब परमेश्वरतर्फ जाउँ भने हामी चाहिँ परमेश्वरको कुरामा हामी विश्वास गरेका छैनौँ। अब दमस्कसमा जाउँ भने चाहिँ नि हामी त्यो दमस्कस भन्ने ठाउँ कस्तो हामीलाई थाहा छैन, हैन? हो त्यो खालको कुनै न कुनै किसिमको एउटा चाहिँ नि उनीहरूमा त्यो डर आउने खालको कुराहरू आयो। अब त्यो आइसके पछाडि आज हमाद र अर्पाद चाहिँ कसरी हिँडिराखेका छन् त?
चञ्चल छन् अनि उनीहरू चाहिँ डराइराखेका छन्, उनीहरूले खराब सुसमाचार सुनेका छन् अनि त्यस पछाडि तिनीहरू चाहिँ शान्त हुनै नसक्ने अवस्थामा छन्। उनीहरू यहाँ जाउँ कि उता जाउँ कि यता जाउँ कि उता जाउँ भनेर हिँडिराखेका छन्। तर हामी यो विषयलाई केन्द्रित गरेर बुझ्दाखेरि हाम्रो हृदयलाई अथवा हाम्रो मनलाई पनि अथवा हामी पनि यो कुरामा चाहिँ कतै चञ्चल भइराखेका छौँ कि, हामी पनि दोमनका भइराखेका छौँ कि, अथवा हामी पनि कतै चाहिँ डरले कामेर खराब समाचार सुनिराखेका छौँ कि। आजबाट विश्वासीहरू, तपाईँहरूको मन चञ्चल परेकाहरूलाई असल बाटो देखाउने त परमेश्वर नै हुनुहुन्छ। अनि परमेश्वरको वचन हो, परमेश्वरको वचनले तपाईँलाई असल बाटो देखाउँछ अनि परमेश्वरको वचनले तपाईँलाई सही मार्गमा डोर्याउँछ। अनि त्यो वचनले तपाईँको राज्य, तपाईँको उपस्थितिमा हामी छौँ प्रभु, तपाईँले हामीलाई चलाउनुहोस् भनेर घोषणा गर्नुहोस्। अनि तपाईँलाई चाहिँ परमेश्वरले चञ्चलको यात्राबाट, अलपल्ल परेको यात्राबाट, अलपत्र परेको यात्राबाट तपाईँलाई परमेश्वरले सही मार्गमा डोर्याउनु हुनेछ। हालेलुया। 24 ले भन्दछ, दमस्कस निर्बल भएको छ, बल छैन दमस्कसमा, बलियो छैन, हैन, निर्बल भएको छ, त्यो भाग्नलाई पछि फर्किएको छ, त्रासले त्यसलाई समातेको छ, प्रसव वेदनामा परेकी स्त्री झैँ चिन्ता र पीडाले त्यसलाई पक्रेका छन्। हेर्नुहोस् त, दमस्कसको विषयमा हमात र अर्पादलाई यहाँ चाहिँ नामाकरण गरिकन आज एउटा असल चाहिँ के कुरा चाहिँ हामीले बुझिराखेका छौँ भन्दा दमस्कस बलियो छैन, निर्बल छ। चाहे त्यो देश होस्, चाहे प्रदेश होस्, चाहे राज्य होस्, चाहे त्यो गाउँ होस्, चाहे ठाउँ होस्, चाहे त्यो व्यक्ति होस्, निर्बल छ, हैन। त्यो भाग्नलाई पछि फर्किसकेको छ, म यहाँबाट फर्किसकेको छु भन्नुको अर्थ तपाईँ चाहिँ चर्च जाँदै हुनुहुन्छ, तपाईँ अहिलेसम्म मण्डली गइराख्नु भएको छ, तपाईँ मण्डली गइसकेर अहिले पनि तपाईँमा चञ्चलता छ, तपाईँले परमेश्वरलाई पाइकन पनि तपाईँमा चञ्चलता छ, तपाईँमा त्यो खालको खुबी छैन, मैले परमेश्वरलाई पछ्याइराखेको छैन भन्ने किसिमको कुरा तपाईँको हृदयमा आइराखेको छ भने तपाईँ आज परमेश्वरमा निर्बल हुनुहुन्छ, तपाईँ बलियो हुनुभएको छैन, तपाईँ संसारमा बलियो हुनुभएको छ। यदि तपाईँ संसारमै बलियो हुनुहुन्छ भने आज चाहिँ हमात र अर्पादको विषयमा तपाईँले अध्ययन गर्नुहोस्। तपाईँ परमेश्वरको राज्यबाट संसारतर्फ फर्किने हिम्मत नगर्नुहोस्। यदि हिम्मत तपाईँमा आउँछ तर प्रार्थना गर्नुहोस्। हालेलुया। अनि यो प्रार्थना अनि यो हिम्मतले हामीलाई के गरिराखेको छ त? परमेश्वरमा अगाडि बढ्नलाई सहायता गरेको छ। उनीहरू त्यहाँबाट भाग्नलाई पछि फर्किसकेका छन्, त्रासले, डरले त्यसलाई समातिसकेको छ, डरले, ओहो म चाहिँ आज यो खतम काम गरिराखेको छु अथवा म सही बाटोमा छैन, मैले खराब समाचार सुनिराखेको छु भनेर उसलाई चाहिँ डर त्रास आयो। अब तपाईँ पनि त्यहाँ डर त्रासमा, ओहो म संसारको पछि फर्किँदैछु, मलाई संसारले तान्न खोज्दैछ, म संसारको पछि लाग्नु हुँदैन, म संसारिक कुराको पछि लाग्नु हुँदैन, तपाईँलाई चाहिँ त्यहाँ डर आउनु पर्दछ। अनि तपाईँको परिवारमा आशिष आउँछ। अनि तपाईँ अल्लमल्ल परेको बेलामा असल बाटो परमेश्वरले देखाउनुहुन्छ। तपाईँले यो कुरामा ध्यान दिनुपर्दछ है। उसलाई चाहिँ के भएको छ? प्रसव वेदनाले च्यापेको स्त्री झैँ उसलाई धेरै धौ भएको छ। बच्चा जन्माउन आँटेकी स्त्री झैँ उसलाई धेरै धौ भइराखेको छ, ऊ कामिराखेको छ। तर त्यस के भएको छ त? त्यसलाई चिन्ता र पीडाले समातेको छ। गालामा हात लगाएर अलमल्ल परेर ऊ चाहिँ के गरेको छ? डराइराखेको छ, उसलाई चिन्ताले समातेको छ। अब यो चिन्ता फिक्री नगर भन्छ फेरि परमेश्वरको वचनले। तर त्यहाँ चाहिँ के भयो त? हमात र अर्पादलाई के भएको छ? आज चाहिँ नि दमस्कस निर्बल भएको छ, बल छैन त्यसमा। त्यसमा बल नभइसके पछाडि त्यो मानिस चाहिँ नि आज डरले कामेको छ, त्यसलाई चिन्ताले समातेको छ है। अब त्यहाँ तल त्यो नाउँ चलेको सहर किन त्यागिएको छैन? त्यो नगर जससँग म खुसी छु, निश्चय नै त्यसका जवान मानिसहरू सडकहरूमा ढल्नेछन् र त्यस दिन त्यसका सबै सिपाहीहरू चुपचाप हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। जब दमस्कसलाई परमेश्वरको सन्देश, परमेश्वरको दमस्कसको विषयमा परमेश्वरको आशिष, परमेश्वरको सन्देश त्यहाँ चाहिँ गयो, त्यस पछाडि उनीहरू चाहिँ डरले कामिराखेका थिए, उनीहरूका खुट्टा अलपत्र परिराखेका थिए, उनीहरू अलमलमा परिराखेका थिए, असत्य र सत्य के हो उनीहरूलाई थाहा थिएन। जब त्यो चाहिँ त्यस्तो अवस्थामा उनीहरू चाहिँ डर, चिन्ता, अलमल्ल थिए अनि अलमल्ल परेका छन्, तिनीहरू खराब समाचार सुनेका छन् अनि तिनीहरू हुन नसक्ने एकदमै चञ्चल भएका छन्, समुद्रको पानी जस्तो उनीहरू चाहिँ शान्त हुनै नसक्ने अवस्थामा छन्, उनीहरू चाहिँ घबराएका छन्, डराएका छन्। दमस्कस एकदम निर्बल भएको छ, बल छैन त्यसमा।
अनि उसलाई चाहिँ प्रसव वेदनाले च्यापेको स्त्री जस्तो उसलाई पीडा परेको छ, ऊ चिन्ताले ढल्न लागेको छ। तर त्यो विषयमा आज चाहिँ के भयो त? त्यो नाउँ किन चलेको सहर किन त्यागिएको छैन? त्यो नाउँ चलेको सहर किन त्यागिएको छैन? त्यो नगर जससँग म खुसी छु, त्यो जससँग म खुसी छु, किन त्यहाँ चलेको छैन? तपाईलाई सबैले चिन्नुभयो, तपाईलाई विश्वासी हो, तपाईलाई यो चर्च जानुहुन्छ, यो परमेश्वरको छोरा हुनुहुन्छ, परमेश्वरलाई चिन्नु भएको छ भनेर तपाईलाई कसैले चिनिसक्यो। तर तपाईले अहिले पनि त्यो तपाईको विषयमा चिन्ता गर्ने मानिस, तपाईको विषयमा चिन्ता गर्ने परमेश्वरले आज तपाईलाई लत्याउँदै गर्दा किन तपाई चाहिँ परमेश्वरमा जानुभएको छैन भनेर परमेश्वरले तपाईलाई चिन्ता गरी पठाउनु भएको छ, चिन्ता गरी पठाउनु भएको छ। यो वचनलाई यसरी व्याख्या गर्नुहोस्। तपाईको जीवनमा, मेरो जीवनमा परमेश्वरले चिन्ता गर्नुभएको छ। अनि तल भन्नुभएको छ 26मा, निश्चय नै त्यसका जवान मानिसहरू सडकमा ढल्नेछन् र त्यस दिन त्यसका सबै सिपाहीहरू चुपचाप हुनेछन्, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। 27ले भन्दछ, दमस्कसको पर्खालमा म आगो लगाइदिनेछु, त्यसले बेन हददका किल्लाहरू भस्म पार्नेछ। आज दमस्कस बलियो भएको छ, आज दमस्कस बलियो हुने अवसर पाएको छ। यो वचन तपाई र मेरो निम्ति हो। आज तपाई र म अलमलमा परेका छौँ भने, तपाई र म डराइराखेका छौँ भने, तपाई र म चिन्ताले कामिराखेका छौँ भने, तपाई र म लत्रिराखेका छौँ भने, परमेश्वरसँग हामी निरन्तर रह्यौँ भने परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। अलमलमा परेका यात्राहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ। आउनुहोस्, वचन पढाइमा परमेश्वरको महिमा भएको होस्। हामी सबैले भनौँ, परमेश्वर तपाईँले हामीलाई अलमलबाट छुटकारा दिनुहोस्। दमस्कसमा जसरी तपाईँले शक्ति दिनुभयो त्यसरी हामीलाई शक्ति दिनुहोस् भनिकन प्रार्थना गरौँ। Hallelujah. In the name of Jesus Christ. शिखा रिबा मारा खबा इखा रबा सान्दा रबा। होली स्पिरिट येशू, तपाईँ परमेश्वरलाई धन्यवाद छ। प्रभु येशू, आजको यो असल वचन तपाईँ परमेश्वरले दिनुभयो अनि यो वचन पढाइमा तपाईँ परमेश्वरको महिमा, आशिष, अनुग्रहले हामीलाई देखाउनु भएको निम्ति तपाईँ परमेश्वरलाई धन्यवाद छ। महान प्रभु येशू, आज म तपाईको नाउँमा प्रार्थना गर्दछु। जो जति पनि यो प्रार्थना सुन्दै हुनुहुन्छ, जुन ठाउँबाट यो प्रार्थना हेर्दै हुनुहुन्छ अथवा सुन्दै हुनुहुन्छ, उहाँहरूको परिवारमा, उहाँहरूको आफन्तमा, उहाँहरूको इष्टमित्रमा प्रभु आज जसरी दमस्कस निर्बल छ, बलियो छैन, उनीहरू अल्लमल्ल परेका छन्, उनीहरू लत्रिराखेका छन् भने प्रभु येशू तपाईँको नाउँमा त्यो परिवारमा तपाईँ परमेश्वरले आज चङ्गाई छुटकारा दिनुहोस्। मेरो परमेश्वर, म प्रार्थना गर्दछु प्रभु, अलमलमा परेका व्यक्तिहरूलाई तपाईँ परमेश्वरको राज्यमा अगाडि बढाउनुहोस्। लत्रिराखेका र निर्बल र बलियो नभएका व्यक्तिहरूलाई तपाईँको राज्यमा बलियो बनाउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। चञ्चल मन भएर यता जाउँ कि उता जाउँ कि दो मन गरिराखेका तपाईँका छोराछोरीहरूलाई तपाईँ परमेश्वरले आज एउटै मन भएर तपाईँमा विश्वास गर्न सक्ने सामर्थ्य दिनुहोस् प्रभु येशू मसीह। आज प्रभु तपाईँको वचनमा जसरी तपाईँ सर्वशक्तिमान परमेश्वरले भन्नुभएको छ, यो त नाउँ चलेको सहर हो। हो प्रभु, आज ठुला ठुला नाउँ चलेका मानिसहरू पनि प्रभु आज तपाईँमा घुँडा टेक्न सकेका हुन्। मेरो यहोवा तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछु। पवित्र आत्मा, चञ्चल नदी चाहिँ उनीहरू डगमगाउन सकेका छैनन्, हलचलमा हुन सकेका छैनन् भने प्रभु त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँको वचन अनुसार तपाईँको नाउँमा प्रभु तपाईँ परमेश्वरले सामर्थ्य दिनुहोस् भनिकन घोषणा गर्दछु। धन्यवाद मेरो परमेश्वर, आजको यो वचन अनि प्रार्थनाले तपाईँ परमेश्वरको महिमा अनि प्रशंसा होस्। तपाईँ परमेश्वरको स्वर्गीय इच्छालाई पुरा गर्नुहोस् भनिकन बिन्ती अनि प्रार्थना गर्दै आशिष अनुग्रह माग्दछु येशूको नाउँमा, आमेन।